नमस्कार, आज हामी कालीगण्डकी करिडोर अन्तर्गत भुजात सडक खण्डको यात्रा हामी गर्दैछौँ। यात्रामा हुनुहुन्छ मित्रलाल गैरे, मिस्टर विशाल पोखरेल भने यता हामी दशरथ पोखरेल र म सन्जुबाबु पोखरेल।
देखाउनु न।
हाम्रो यात्रा यसरी
सुरु भयो।
भुजात सडक खण्डमा हाम्रो यात्रा सुरु भइरहेको छ। कस्तो लागिरहेको छ साथीहरू हजुरहरूलाई?
मजा रमाइलो छ होइन।
यो करिडोर ठुलो भएको कारणले हामी चाहिँ प्यारलाल हिँडेको होइन, प्यारलाल भनेको सँगसँगै हिँडेको कारणले चाहिँ नि हामी प्यारलाल भनिएको छ होइन सर? अनि आज कालीगण्डकी चाहिँ अलि धमिलो धमिलो देखिया छ, त्यसको कारण के हो सर? यो बमिस कि के परेको भनेको त्यही हो सर?
परेको यसैलाई भन्दा रहेछ।
ए हजुर,
माछा चाहिँ त्यस्तो पऱ्यो। बाहिर अहिले उठिया छ।
ए हजुर,
यता विशाल दादालाई दिनु न,
यो करिडोर पनि धेरै बिजी भइसकेको रहेछ है, यो बाटो पनि।
मोबाइल दिनु न।
जस रमाइलो हरियो डाँडा काँडा माथि भने करिडोरको बाटो फराकिलो बाटोमा हामी यसरी प्यारलाल हिँडिरहेका छौँ भने केही तल पवित्र कालीगण्डकी बगिरहेकी छिन्, जहाँ बर्सातको कारणले चाहिँ आज अलिकति धमिलो चाहिँ देखिएको छ। यसरी अब करिडोरको यस्तो नजिक नजिक घरहरू पनि यो त पछि भत्किने होला है, यो घरहरू यो सडकको छेउमा भएका घरहरू भत्किने हुन्।
बर्सातको कमीले गर्दा आज हाम्रो कार्यक्रम अलिक केही खप्पो भएको जस्तो देखिएको छ।
उहाँ सोल्टी चोट्न रोसिकार सोधिदिनु भएछ नि त।
प्रसाद उहाँले केही प्रसाद ग्रहण गर्नुभयो।
यो करिडोरको बाटो बन्दैछ, यो बाटो जोडिन्छ।
मैले खबर पाएको छु।
त्यसो यहाँ पुल बन्दै रहेछ नि त। ओ अझै पनि दिजुहरूले यसरी डोकामा चाहिँ ढुङ्गा बोकिरहेको देख्न सकिन्छ। यहाँ पुल बनिरहेको रहेछ।
जय श्री राधे।
बाटो काँक्रा कुक्रुक भए पनि चट्ट
व्यवस्थित रहेछ।
यहाँ चाहिँ ए यहाँ पुल बन्दैछ। करिडोरको काम हामी देख्न सक्छौँ, करिडोरको काम धमाधम भइरहेको छ। बाबुहरू के खेल्नु भएको छ?
माछा मार्ने कार्यक्रम गर्दै हुनुहुँदो रहेछ।
अफरोड ड्राइभ बाइकमा चाहिँ हामी अफरोड ड्राइभ गरिरहेका छौँ।
हाम्रो खिच्नु पऱ्यो क्या,
अहिले हामी
सेल्फीबाट खिच्नु पऱ्यो क्या, सेल्फीबाट भिडियो सेल्फीबाट भन्छ। अगाडि हाम्रो हुनुहुन्छ तर म चाहिँ आज थोरै भान्साको कारणले गर्दा त्यति खोल्न सकिएन। अब
रमाइलो भइरहेछ होइन। अब आजको यात्रा
हामी जहाँ जहाँ पुगिन्छ त्यही त्यही घाम छ होइन। अब घाम लागिसक्यो होइन। अब यस्तै हो, मौसम
गर्मीको समयमा घामले अलिकति
रमाइलो गराइराखेको होला।
हाम्रो स्पिड भनेको 28-30को मात्रै स्पिड, कच्ची बाटो कच्ची भएको कारणले हामी बढी स्पिड हाल्न पाइरहेका छैनौँ। अहिले हामी यो पारी देखिरहेको दृश्य आँधीघाटको दृश्य छ भने वारिपट्टि हामी बर्दले भन्ने ठाउँमा आइपुगेका छौँ। अत्यन्तै रमाइलो सुन्दर ठाउँको यात्रा चलि नै रहेको छ। यहाँ देख्न सक्नुहुन्छ दिदीबहिनीहरूले मकै गोड्दै पनि हुनुहुन्छ।
यो बर्दले भन्ने ठाउँ भानुभक्त उच्च माध्यमिक विद्यालय हामी पार गरिसकेका छौँ। हामी देख्न सक्छौँ नेपाली काङ्ग्रेस सम्पर्क कार्यालय रामपुर नगरपालिका वार्ड नम्बर 10 पाल्पा भनेर लेखेको, रामपुर नगरपालिका अन्तर्गत गेजा बर्दले कैयौँ ठाउँहरू कालीगण्डकी करिडोरको ग्राभलिङ पनि भइसकेको तपाईँहरू देख्न सक्नुहुन्छ भने कैयौँ ठाउँमा निर्माणाधीन अवस्थामा पनि देख्न सक्नुहुन्छ। यसरी धमाधम पुलहरू बनिरहेको देख्न सकिन्छ। माथि पुल बन्दै रहेको कारण थोरै घुम्तीमा हामी घुम्दैछौँ। बर्सातको कारणले पिसाब गर्न आएको भिडियो निकालेको छु।
के भएको अङ्कल यस्तो प्याक?
हामी यो के अरे बर्दाले त्यस्तो कोही भयो भने मैले फोन गरेँ।
कुन ठाउँमा छौँ?
हामी कहाँ अरे यो ठाउँ?
यो झम्म खोला कट्टै बगैँचा।
ए झम्मु खोला,
जम्मे खोला कट्टे बगैँचा, कति राम्रो नाम है।
झम्मु खोला कट्टे बगैँचा भन्नेमा एउटा गीत बनाउनै पर्ने भयो जस्तो भयो अङ्कल, होइन?
त्यस्तै देखिएको छ।
तर जे रमाइलो रहेछ। म त मुक्तिनाथ मुस्ताङतिर आए जस्तो लाग्यो यो ठाउँ देख्दाखेरि।
यहाँ पुल बन्दै हो होइन, मुस्ताङ त खोइलो छ बाबु, यहाँ अलि
औँ
यहाँ हरियाली छ होइन,
यहाँ हरियाली देखिएको छ, अलिकति फरक त हो।
होइन बाटो
तर यस्तो हो नि, त्यो गिट्टी बालुवा हेर्दाखेरि त्यहीँबाट आएको भएर त्यो लागेको नि हुन सक्यो नि त होइन।
हो, त्यही हो।
त्यो कति कुरो बुझेको
होइन, हजुरलाई त एकदम राष्ट्रिय कलाकार जस्तो गीतै निकाल्ने जस्तो चड्याक्क देखिनु भएको छ।
हो नि त। राष्ट्रिय खेती भयो अलि भयो।
तपाईँले चाहिँ नि
यस्तो गरिदिनु त भयो नि होइन।
होइन, हामीले खिचिदिन्छौँ नि हजुरलाई।
ल भयो त, के अरे न, ठिक छ नि कान्छा।
होइन दाजु, तपाईँ के छ? हो र, झ्याम्मा खोला खट्टे बगैँचा हो के अरे यो?
झ्याम्म खोला खट्टे बगैँचा,
कट्टे बगैँचा
कट्टे बगैँचा।
खट्टे बगैँचा।